तपाईँले बढी
Hello ladies and gentlemen, once again. मा कस्तो कालो देखेँ यार म त आज त नि, लाइट साइट बढाएको छैन के हो? Once again we are again on street of Thamel, so let me turn the camera होइन, किनकि के अरे थमेलमा फ्रन्ट क्यामेरा भिडियो खिच्ने is illegal, so let me. So today again we are here capturing the beautiful moments of Thamel. People are on the streets, like Thamel area is also beautiful and the peoples in Thamel are also beautiful. तिमी यो कुरामा के भन्छौ रोनिस भाइ?
हजुर,
तिमी यो कुरामा के भन्छौ?
टिपु चार्दिनँ,
थमेल राम्रो छ कि थमेलमा हिँड्ने मान्छेहरू?
टिपु चार्दिनँ। अब बुझिहाल्नु
एकछिन नै क्यामेरा ब्लर। रोनिस भाइले मलाई नयाँ नयाँ शब्दहरू निकालेर दिन्छ गाइज। के कुरा गर नि त रोनिस भाइ यार, के कन्टेन्ट बनाउनु त, केही कन्टेन्टहरू भन ल। के हेर तपाईँ यहाँ नबोलेर चुप लागेर के चाहिँ बोरिङ देखिन्छ नि त, बोरिङ हुन्छ भनौँ न।
आज ल। I don't know अब ठमेलमा बढी हिँडेर युज टु लागेको हो कि, बट त्यस्तो केही युनिक सप छ जस्तो लाग्दैन।
आजभोलि केही पनि छैन नि।
हो त्यही मलाई इकोनोमिक्सकै त्यही के अरे ल याद आयो क्या, डिमिनिसिङ मार्जिनल रिटर्न्स भन्छ।
तर यस्तो हो कि आजभोलि तिम्रो जो यो थमेलमा जुन भिडभाड कम छ अनि यहाँ मान्छेहरूको व्यापारहरू भइरहेको छैन नि, हामीले यस्तो पनि अन्दाजा लाउन सक्यौँ इकोनोमी कति डाउन छ भनेर के।
अब यस्तै हिँड्ने बानी पऱ्यो भने होला, बढी त्यस्तो फ्यान्सी ओभर भ्याल्यु पनि त्यस्तो लाग्दैन कि कति फर्स्ट टाइम हिँड्यो नि त्यस्तो। अनि त्यस्तो
त्यो पनि अहिले टाइम भएको छैन नि त, हामी त इरेगुलर टाइममा हिँड्छौँ नि त, कि त यहाँ अलिक बेलुका आउनु पर्थ्यो।
बट स्टिल अब सुरु सुरुमा हिँड्दाखेरि यस्तो पसल देख्दाखेरि कस्तो अलिक ओहो हल्का युनिक छ जस्तो, अब अहिले देखेर होला धेरैचोटि यो लाग्दैन क्या त्यस्तो हुँदैन। बट यसो सोच्नेहरू पनि त्यस्तो युनिक छ जस्तो पनि केही छैन
छैन, युनिक छैन।
होइन।
मलाई त त्यो थमेलको क्लबहरू बाहेक अरू सबै कुरा के होला यस्तो बोरिङ लाग्छ सबै।
क्लबमा पनि तपाईँले झन् युनिक कुरालाई नै हेर्नुहुन्छ पक्का। त्यस्तो छ क्लबमा तपाईँलाई कहिले पनि डिमिनिसिङ मार्जिनल रिटर्न्स तपाईँलाई फिलै हुँदैन।
क्लबमा त हेर्नु परिहाल्यो नि। हुँदैन। क्लबले त दिन्छ है त्यो कुरा त।
तपाईँ त्यहाँ जति भ्यालु लाइक पर्चेस गर्नुभयो तपाईँले त्यति नै पाइराख्नुहुन्छ खुसी सब हो नि।
रिटर्न त पाउँछु त्यो त हो, तर त्योभन्दा बढी रिटर्न लिन मिल्दैन क्या, त्यो छ नि त फेरि क्लबको नराम्रो कुरा हुन्छ नि।
अब त्यही हो,
जति पैसा तिरिन्छ नि त्यति मात्रै भ्यालु लिन पाइन्छ क्या, त्योभन्दा बढी भ्यालु लिन पाइँदैन।
आज त अब घाँटी हिँड्यो हात हिँड्यो भन्छ नि,
बढी भ्यालु लिनलाई फेरि एक्स्ट्रा पे गर्नुपर्छ नि त, त्यो समस्या हुन्छ कि।
त्यस्तो अब युनिक लाग्दैन होइन। त्यसको लागि के गर्नु पर्छ?
त्यसको लागि अब केही फिल्डै चेन्ज गर्ने त होला, अब अरू हामीले के नै गर्न सक्छौँ अब।
एक्सप्लोर गर्ने केही छैन, अब युनिक कुरा देखिन्छ, देखेर गइरहेछ। तपाईँलाई के लाग्छ यो कुरा सिर्फ प्लेससँग मात्र होइन रिलेटिभ हुन्छ कि मान्छेसँग पनि हुन्छ?
अलि ब्रोड गर्दा तिम्रो क्वेसनलाई।
अब जस्तै मैले भने नि डिमिनिसिङ मार्जिनल रिटर्न्स, जस्तै अब केही प्रडक्ट किन्यो
सबैसँग हुन्छ, मान्छेसँग नि हुन्छ।
मान्छेसँग नि हुन्छ, but why people are still searching for it, like camera लिएर रेकर्ड गर्दै हिँड्छन्, त्यही कुरा खोज्न जाने
मान्छेसँग नि। त्यो त यसो नि त, एभाइलेबल भएको मान्छेहरूले पो पाइरहेछ नि त।
क्लबमा।
यहाँ एभाइलेबल नभएको मान्छेहरूलाई त हामीले पुऱ्याइदिने हो नि त।
सरी सरी फेरि रिपिट गर्नु।
यहाँ एभाइलेबल भइरहेको जो मान्छेहरू छन् नि तिनीहरूले पाइरहेछन्, तिमी यहाँ यही बाटो डेली हिजो तिमीले पाइरहेछौ होइन। तर those peoples who have never been here तिनीहरूको लागि हो कि हामीले क्यामेरा लिएर खिचेको त।
त्यसको लागि त बुझिन्छ, बट जो पाइरहेको छ डेली हिँडिरहेको छ तिनीहरू पनि सर्च गरिरहेको छ भन्नु खोजेको, त्यसको लागि चाहिँ के होला?
त्यो त अब तिनीहरूलाई नै सोध्नुपर्छ यार। यो फिल्डमा अलिकति मैले रिसर्च गरेको छैन, I also have to research, किनकि तिम्रो एक्ज्याक्ट डाटा भन्नु पऱ्यो नि त।
होइन, I think यो तपाईँले पर्सनली बेटर भन्न सक्नुहुन्छ होला, because म तपाईँमा अलिक लेख्न सक्छु यस्तो कुराको बारेमा अलिक।
त्यस्तो त छैन मेरो पर्सनल एक्सपिरियन्स यसमा छैन, म केही पनि भन्न चाहन्न पर्सनल्ली चाहिँ। Let's not go personally, किनकि यो सबै मान्छेले हेर्ने ऊ हो, ब्लग हो। नेपालको 3 करोड मान्छेहरूले यही भिडियो हेरेर थमेललाई चिनेका हुन्। वास्तवमा थमेललाई चिनेका हुन् यही मेरो भिडियो हेरेर।
कसले
I am the proclaimed brand ambassador of Thamel, self claim. So personal कुराहरू नगरौँ धेरै, किनकि फ्यान फलोइङ धेरै छ नि त।
त्यस्तो त हो। त्यसो भए
मेरो फ्यानहरू नभएको भए चाहिँ म धेरै कुरा गर्ने थिएँ होइन, फ्यान फलोइङ बढी छ, त्यही भएर धेरै कुरा नगरौँ मेरो बारेमा।
अहिले चाहिँ म त्यति नै भन्न चाहन्छु।
तपाईँबाट धेरै मान्छेले सिक्छन्, बुझ्छन् होइन, जान्छन्, त्यही भएर।
इन्सपायर हुन्छन् होइन, त्यसैले। Yes, you are right, but
यो कुन आउटफिट जस्तो लाग्छ?
यो खै
गथ।
गथ भन्नाले
सो गथ भनेको एक्ज्याक्टली लाइक यस्तै यस्तै सिमिलरै ड्रेसअप हुन्छ, बट अलिक ब्ल्याक ब्ल्याक कलरमा हुन्छ होइन।
कुन चाइनिज क्यारेक्टर?
नै जस्तै तपाईँले टर्महरू सुन्नुभएको छ होला नि, जस्तै टम बोय, फेम बोय भन्छ नि, ल्याटिना, जिन्जर पिपुल, यस्तै हो क्या गथ भनेको।
त्यस्तै यो गथको आउटफिट यो हो।
गथको यस्तै यस्तै हुन्छ, तर रेड भन्दा पनि ब्ल्याकमा आउँछ तिनीहरूको चाहिँ। तर यो रेड छ, बट
ए हुन त त्यो रेड त एज आउटर पनि हो नि त, अरू आउटफिट त ब्ल्याकै छ नि त।
आउटफिट इन्सपिरेसन हुन्छ, बट कलर वाइज चाहिँ ब्ल्याक हुन्छ,
ठिक छ, like one new thing for our viewers होइन।
all black हुन्छ।
हाम्रो भिडियोमा वास्तवमा धेरै नलेजहरू, धेरै वाइड ब्रोड फिल्डको नलेजहरू पाइरहेको हुन्छ कि।
तपाईँलाई यस्तै टर्महरू भन्नु नि त, कस्तो कस्तो पर्सन,
थाहा छैन मलाई यसको बारेमा थाहा छैन। I am not into those things, थाहा छैन यस्तो त।
Latina, brunette, थाहा छैन यस्तो।
ब्लोन्ड थाहा छ, ब्लोन्ड
तपाईँलाई थाहा छ, तपाईँले यो टर्महरू सर्च गर्दै हेर्नु।
ब्लोन्ड थाहा छ, मिल्फ थाहा छ मलाई होइन, अनि के अरे इमेच्योर थाहा छ मलाई। तिमीलाई थाहा छ किन यस्तो टर्म्सहरू?
गुनर थाहा छ मलाई, जोन आउट, पेडोफाइल थाहा छ मलाई।
गुनर थाहा छैन मलाई, फेरि मलाई त्यस्तो थाहा छैन।
टर्महरू भइहाल्यो, गथ, टम बोय, फेम बोय, लेडी बोय।
गथ भनेको कस्तो हो?
हजुर,
गथ भनेको नि त्यो सेगमेन्ट पनि हुन्छ र त्यो क्याटेगोरी पनि हुन्छ र।
अनि त मैले आउटफिट देखाएँ नि, त्यही त नि गथ भनेको।
भन्नाले त्यो फिल्डमा जहाँ तिमीले सर्च गर्छौ नि त्यो फिल्डमा गथ भनेर पनि आउँछ छुट्टै क्याटेगोरी।
आउँछ,
ए न्यू इन्फर्मेसन है, न्यू इन्फर्मेसन।
सर्च गरेर हेर्नु, जिओटिएच
अब तो सर्च करना पड़ेगा रे।
गथ भनेर छ।
तिम्रो फेभरेट सेगमेन्ट हो यो, क्याटेगोरी हो?
नै जस्ट थाहा छ मलाई, मिमको थ्रुमा
त्यति त्यो भनेपछि
इन्टरनेटमा फेमस टर्म।
मेरोमा त अहिलेसम्म आएको थिएन। ठिक छ, ठिक छ, तिम्रो फिल्ड अफ इन्ट्रेस्टहरू एक्सप्लोर हुँदैछ।
तपाईँ अब लोकेश ओलीलाई हेर्दै बस्नुहुन्छ नि त, त्यही भएर लोकेश ओलीलाई हेर्नुहुन्छ त झन् भइसक्यो तपाईँले।
मेरो त फेभरेट हो लोकेश ओली।
अब कहिले लोकेश ओलीको रिभ्यूबाट
म पनि हुन्छु कि लोकेश ओलीको उमेरसम्म म पनि हुन्छु यार, तिमी टेन्सन नल्याउ न।
ए त्यसो भए तपाईँ सुगर ड्याडी भन्ने, यो पनि टर्मै हो फेरि, सुगर ममी पनि टर्मै
हुन सकिन्छ, के गर्ने त, उमेर छ हामीसँग, हामी त्यति लेट भएको छैनौँ,
अझै छ होइन।
अझै छ। आज चाहिँ हामी अलिकति टाढासम्म जाऊँ न, यतातिर पनि जाऊँ।
त्यो बुढोले ठग्दै थियो 2026मा त दुनियाँ खतमै भन्ने,
को?
2026मा त दुनियाँ खतमै भनेर त्यो ठग्दै थियो बुढोले।
ल्याटिनोमा
यो कस्तो लाग्छ?
कुन नि? This is also good.
मोमेन्टहरू क्याप्चर हुँदैछ होइन।
I just had to let you know you're.